आजको दिनमा कसैले सरकारको आलोचना गरोस्, हामी त्यो मान्छेलाई झोले दास 35 वर्षसम्म देश लुटेको भनेर भनिदिन्छौँ। अनि कसैले समर्थन गरोस्, त्यसलाई हामी घण्टे खरानी ग्याङ देश चलाउने टोली भनेर भनिदिन्छौँ। यसरी हाम्रो समाज र हामी आज धर्म, जात, भूगोल, समुदाय भन्दा पनि राजनीतिको नाममा बढी विभाजित भएका छौँ। यो राजनीतिक विभाजन घर घरमा पुगेको छ। यही विभाजन र यस्तै आरोपहरूले गर्दा आजको बौद्धिक वर्ग र सचेत वर्ग बोल्न डराइरहेको छ, किनकि हामी कुनै न कुनै ट्याग लगाइदिन्छौँ, कसैलाई पनि स्वतन्त्र छोड्दैनौँ, कसैको पनि विचारलाई स्वीकार गर्दैनौँ। यहाँ कसैले आफूले भन्दा फरक विचार राख्यो भने हामीले त्यो हाम्रै छिमेकी हो, दाजुभाइ हो, नेपाली हो भन्ने कुरा त बिर्सिदिन्छौँ, एउटा मान्छे हो भन्ने कुरा पनि बिर्सिदिन्छौँ। हामी जे पनि भनिदिन्छौँ, जे पनि लेखिदिन्छौँ। यसरी राजनीतिको नाममा यति धेरै विभाजित हुने हामीलाई कसले बनायो होला? हाम्रै नेताले बनाए। आफ्नो पार्टी र आफ्नो नेतालाई आलोचना गर्ने माथि अरिङ्गाल चाहिँ जाइ लाग भनेर सिकाए, साइबर सेनाहरू बनेर सामाजिक सञ्जालमा आक्रमण गर भनेर सिकाए, कार्यकर्तालाई म झोले हुँ भनेर भन भनेर सिकाए। परिणाम आज त्यही बिरुवाले समाजमा राजनीतिको नाममा वैमनस्यताको फल लटरम्म फलाइरहेको छ। पार्टी पार्टीको नाममा, नयाँ पुरानोको नाममा, राजनीतिको नाममा हामी आफ्नै घरमा, समाजमा कहिलेसम्म शत्रु बन्छौँ? हिजो कोही मान्छे आफ्नो गुटको हुँदा, आफ्नो पार्टीको हुँदासम्म ऊ भगवान हुन्छ, अनि आज गुट छोड्छ अथवा पार्टी छोड्छ, अन्त कतै जान्छ, त्यसपछि ऊ दानव हुन्छ, भ्रष्टाचारी हुन्छ, दुराचारी हुन्छ। कसरी? हेर्नुहोस्, यो देश हामी सबैको हो, यो देश हामीले नै मिलेर बनाउने हो। राजनीति गर्न पाइन्छ, आस्था राख्न पाइन्छ, विचार राख्न पाइन्छ र यसो गर्दै गर्दा अरूको विचार र आस्थामाथि यसरी धावा बोल्न पाइँदैन, यसरी जे मन लाग्यो त्यही भन्न पाइँदैन। सबैजनाले आफ्नो विवेक कायम गरौँ, एउटा अनुशासनमा बसौँ। कसैलाई पनि अनाहकमा झोले, दास, खरानी ग्याङ, घण्टे ग्याङ भनेर अनावश्यक रूपमा वैमनस्यता बढाउने काम चाहिँ नगरौँ।